जुन म 2009मा चाहिँ म इङ्ल्यान्डमा चेल्सी क्लबमा ट्रायल दिन जाँदाखेरि अनि मैले त्यहाँ गएर म ट्रायल चाहिँ दिन पाइनँ, तर मैले चाहिँ इङ्ल्यान्डको 6 डिभिजन क्लब वोकिङ एफसीमा चाहिँ मैले चाहिँ ट्रायल दिएँ त्यहाँ होइन, 4 मन्थको चाहिँ ट्रायल दियो। अनि त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ यस्तो गाडी चढ्छु म यो गर्छु भन्ने सोच थिएन कि, त्यो चढ्नको लागि नि त पैसा हुनु पऱ्यो नि त, त्यो पैसा कमाउनको लागि चाहिँ मिहिनेत गर्नु पऱ्यो, फुटबल राम्रो खेल्नु पऱ्यो, अनि डेडिकेट हुनु पऱ्यो। अनि मैले त्यो इङ्ल्यान्डमा गएर 4 महिना बस्दाखेरि जुन ट्रेनिङ गर्दाखेरि त्यहाँ ट्रेनिङ गर्ने आउने प्लेयरहरूले खाने बस्ने, उनीहरूको गाडी, चेन्जिङ रुम, ट्रेनिङ आउँदाखेरि सुटमा आउने, त्यो कुरा मैले देखेँ नि त। त्यो ठाउँमा पुग्नलाई त्यो गर्नको लागि चाहिँ मैले अघि भने जस्तो एकदम मेहनत गर्नु पऱ्यो। र मैले 4 महिना त्यहाँ ट्रेनिङ गरेर म एकदमै राम्रो पोजिसनमा पुगेँ होइन, मलाई एकदम धेरै कुराहरू थाहा भयो। अनि त्यो सँगसँगै म चाहिँ फेरि ब्याक टु म के अरे इन्डियन लिग चाहिँ खेल्नको लागि चाहिँ मलाई क्लबबाट अफर आयो होइन। अब अफर आउँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ मलाई चाहिँ अलिकति फाइनेन्स एकदम राम्रो पनि भयो। अनि त्यो पैसा लिएर आएर चाहिँ मैले नेपालमा आएर चाहिँ गाडी किनेको के। भन्नुको मतलब के हो भने जुन प्लेयरहरूले को लाइफस्टाइल छ नि त्यो कुरामा म पनि यस्तै हुन्छु भनेर मैले जुन फोकस गरेर हिँडेँ र त्यो कुरा अहिले फिलफुल नै भयो र मैले आएर नेपालमा आएर होन्डाई गाडी किनेको हो कि त्यो प्लेयरहरूको देखेर।
Vyas Media Network.